ओ my God, हामी त रोडबाट त धेरै माथि आइसक्यो यार। न बस्ती न आदमी न आदमीका पहिचान भने जस्तै के यो ठाउँहरू त। ओ my God. So हल्का खसी बाख्राहरू छ यहाँ, र त्यहाँ एकजना दिदी पनि हुनुहुन्छ। दिदी, यो ठाउँको नाम के हो? हजुर, भकुन्डे, भकुन्थोक। योभन्दा माथि कस्तो छ ठाउँहरू? ठिकै छ बाटो? सो यस्तो नौलो नौलो ठाउँमा आउँदाखेरि चाहिँ हल्का बाटो चिनेको राम्रो है। सो गाइज, यो ठाउँको नाम चाहिँ भकुन्थोक रहेछ है, भकुन्थोक। योभन्दा माथि त मेरो आँटले दिँदैन है, मेरो आँटले दिँदैन। योभन्दा माथि चाहिँ मेरो आँटले दिँदैन होला हौ। माथिबाट आएर आक्रमण गऱ्यो भने टेन्सन हुन्छ फेरि। ए, त्यहाँ एकजना मान्छे रहेछ, जाम जाम, मान्छे छ भने त जाने हो नि त होइन। एक्लै त डर हुन्छ क्या यस्तो जङ्गलमा, मा कसम कहाँबाट के आउँछ जस्तो हुन्छ नि त। ओइ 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 ओइ, लड्छ क्या हो, लड्छ क्या हो। बस्तीहरू कति टाढा छ होला यहाँबाट कि छैन?
अब धेरै छैन, यसो यो जङ्गलबाट कुन बस्तीमा जानुभयो त?
यहाँबाट नजिकको बस्ती कति टाढा? 1-2 मिनट लाग्छ कि अझै बेसी लाग्छ भनेर यसो घुम्न आएको, यसो भिडियो सिडियो बनाऊँ भनेर के।
10-12 मिनट लाग्छ। त्यो त्यहाँबाट दुईवटा बाटो छ, एउटा तल तल यसो एउटा जानुभयो भने भानु जन्मस्थल जाने बाटो हो कि त्यो।
ए, यो ठाउँको नाम चाहिँ भकुन्थोक हो?
त्यो भएको नि थियो। अनि त्यो माथि यता दौड
यो चाहिँ भानु पऱ्यो कि के पऱ्यो?
भानु 4 यो 2 नम्बर वार्ड पर्छ।
ए हजुर।
यो अहिले हामी छ नि यहाँ त्यो माथिको सिमाना। अनि उता गएपछि भानु 4 पऱ्यो है, डाँडा उता गएपछि 3 पऱ्यो, अनि उता भानु जमघट पुग्छ कि तल्लो बाटो
ए हुन्छ हुन्छ। हजुर, त पहिला इन्डियन आर्मीमा हुनुहुन्थ्यो क्यारे?
पनि म यसो तल काम थियो र।
ए ए ल ल, त्यही त नि, यस्तो एक्लो ठाउँमा बसिरहनु भयो रहेछ। म त यता नजिकै बस्ती छ कि। हजुर, फोन आएर। ए, यतातिर त अलि धेरै त्यो बाघहरूको बिगबिगी सुन्छु, कता हो?
हजुरको बेलुकी त हामी चाहिँ यो ढिस्काएर बस्छ कहिले, अनि उता बाटबाटै निक्लिन्छ कि मान्छेलाई त खै हामी मलाई त केही गरेन, अरूहरूले भन्छ भन्छ, तर बिहा एकान्त भयो भने दौडी बसिरहन्छन्।
अँ है। अँ अँ
प्रायः जसो बेलुकी 8-9 बजी, 8-9 बजी चाहिँ बुढी पनि हुन्छन्।
बाबा, ओहो, नसुनाउनु हो, फेरि अर्कोचोटि आउनै मन नहोला फेरि। थाहा त हुनु पऱ्यो नि त।
अनि बच्चाहरू खायो अरे
खाएँ खाएँ।
यहाँ हिँड्छु पराजुली।
अँ
अहिले चाहिँ एउटा दुईवटा छ, फेरि कहिले आउँछन् पनि कता धेरै त्यतिखेर आइपुग्छ।
ल ल, हुन्छ अङ्कल, जान्छु है त। हस्। सो गाइज थाहा पाउनु भयो, कसम यहीँ डिल डिलमा नि आउँछ अरे बाघहरू त। आम्मामा, कथा सुन्नुभयो नि होइन? सो गाइज, म आज खतरनाकै ठाउँमा आएको रहेछु कि मेरो सायद ठिकै ठिकै हो, त्यति साह्रो बिग्रिहालेको त होइन, किनभने अहिलेसम्म त ठिकै छु होइन, केही भएको छैन। तर यो ठाउँहरू चाहिँ डरलाग्दै ठाउँहरूमा पर्दो रहेछ क्या। धन्न धन्न गएको नि, धन्न गएको नि। सो बबाल छ ठाउँ, you can C. हल्का अब पेट्रोल जोगाउन होइन, कति पेट्रोलमा हिँड्नु। सो यहाँ चाहिँ अब यसो खेल्नको लागि चाहिँ ऊ पनि रहेछ होइन, सानो अब फुटबल ग्राउन्ड जस्तै बनाएको रहेछ, जो चौर रहेछ होइन, अटोमेटिक जेनेरेटेड नेचर गिफ्ट भनेर। मा कसम डरै लाग्दो ठाउँहरू रहेछ। अनि त्यही भएर त अनि यतातिर अनि खान्छ है भन्दो रहेछ त। अनि हट, म त अनि यस्तै ठाउँमा जब गर्नु छ यार, डरै पो लाग्यो त अहिलेबाट। सो एनिवेज गाइज, केही छैन होइन, डरके आगे जिते। त्यो नानीलाई डज हानिदिउँ क्या, मा गएको होइन, बाघै आएछ, बाघ आएर फर्केर आएको भन्ने हो क्या। फेरि तर्सिन्छ होला फेरि। यहाँ बाख्रा साह्रो चराउँदै थियो, फेरि बाख्रा चराउनु छोडेर फेरि टाप कस्यो भने अर्को आपत फेरि।
सो यो ठाउँको नाम चाहिँ भकुन्थोक भन्ने ठाउँ रहेछ। सो अङ्कल चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ है, अङ्कल पछाडिबाट आउँदै हुनुहुन्छ।
There's not a single day that passes without you on my mind.
पहिला इन्डियन army हुनुहुँदो रहेछ होइन, लजाउनु भयो, ठ्याक्क सोधिहालेँ मैले फेरि।
Not even one minute can end up before you come around. I yearn for the days when I see your face here before me.
आमामा आउन त बिस्तारै छिटै आए जस्तो लाग्थ्यो, तर कति टाढा आइपुगेको त्यो ठाउँ राम्रो लागेर के, ठाउँ राम्रो देखेर चाहिँ अनि त्यहाँबाट यो बाटो कटेकै थाहा भएन कि, तर ठाउँ चाहिँ बवाल रहेछ है, बवाल रहेछ।
I long for the times you held me in your arms. Whoa. I wish that you were here to give me everything I want. But I know that life's unfair and we can't always have it all.
अब I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला है। अनि त्यही हो यार, अब ट्राभलिङ त गर्न त रमाइलो हुन्छ, तर एक्लै त गर्नु हुँदैन क्या, रिस्क हुन्छ क्या, धेरै रिस्क पनि हुन्छ। अब यस्तो ठाउँमा बाइकहरू बिग्रियो भने फेरि कसले लगिदिनु, कसले बनाइदिनु होइन, आपत छ नि त। ल यो संसार सबैको लागि हो नि त, हाम्रो लागि मात्रै होइन नि त होइन। सबैजना बस्न पाउनु पऱ्यो नि त होइन। जङ्गल भनेको अब जनावरको लागि त हो नि, त्यही भएर त जहाँबाट जङ्गल जहाँबाट जनावर हुन्छ नि त। अनि यस्तो ठुलो बस्ती छ, भन्नाले जङ्गल छ होइन, अनि त भइहाल्छ नि यस्तो ठाउँमा त।
There's not a single day that passes,
अनि यस्तो ठाउँमा नभए कस्तो ठाउँ हुन्छ त।
not even one minute can end up.
So guys,
I yearn for the days when I see your face here before me.
Nepal भनेको यस्तै हो कि अब प्राकृतिक ठाउँ छ होइन, अनि सुन्दरताले भरिपूर्ण छ होइन, एकदम कूट कूट के भरा हुआ है और इस जंगल में बाघ भी कूट कूट के भरे हुए हैं होइन।
I long for the times you held me in your arms. Whoa. I wish that you were here to give me everything I want. But I know that life's unfair and we can't always have it all.
मान्छेहरूको अब बास नभएपछि त अब जङ्गली जनावरहरू त अब बढिहाल्छ नि, सङ्ख्या बढिहाल्छ।
I wish that
प्लस त्यसमाथि पनि जङ्गलहरू धेरै कटान नभएपछि त पलाउँदै जान्छ नि त, बोट बिरुवाहरू जति पलायो उति घना हुने त हो। सो यस्तो ठाउँमा त अब यत्रो मान्छेहरू छ र के हुँदैन, डर हुँदैन काम गर्न होइन, नभए त गाह्रै हुन्छ नि। आमामा। सो गाइज अब बिस्तारै अब यो रोड पनि पिच हुन्छ है। सो यस्तो रोडहरू चाहिँ बन्ने बनाउने क्रममा चाहिँ होइन, अब कति ठाउँमा चाहिँ अब घटनाहरू पनि घटिरहेको हुन्छ। अनि त्यही हो यार, अब उनीहरूलाई पनि शिकार चाहिन्छ नि त होइन, बाघहरूलाई पनि त शिकार त चाहियो नि त। त कहिलेकाहीँ हामी सिकारी भइन्छ, कहिलेकाहीँ हामी शिकार भइन्छ, त्यस्तै हो, पालो सबैको आउँछ भने यस्तै त हो नि होइन। तर जङ्गलतिर आयो भने के, जङ्गलतिरको एउटा जुन सुगन्ध हुन्छ नि, बास्ना हुन्छ नि, छुट्टै हुन्छ कि रुखहरूको पातहरूको होइन, फ्रेसनेस एउटा छुट्टै आउँछ नि है, बबाल हुन्छ यार। तर यार यहाँ बुढाहरू गफ गर्दैछन् होइन, अलिअलि टुच्चो टुच्चो रक्सी लाउँदै गफ गर्दै, अब त्यही त हो नि गाउँघरतिर त। तर बाघ भालुहरूले त, बाघहरूले त यस्तो कुकुरहरू पनि छोड्दैन नि त, ड्याम कि डुम एट्याक हानिदिइहाल्छ। मलाई त त्यो बाजेले सुरुमा मलाई डर लाग्थेन होइन, तर त्यो बाजेसँग सोधेपछि चाहिँ झन् आफैले सोधेर झन् डर भयो क्या। तर म त्योभन्दा उता चाहिँ जाँदिनँ थिएँ होइन, जानेरै म जान्थेन क्या, सोचेरै म जान्थेन होइन। जस त्यहाँसम्म पुगेपछि चाहिँ अलिकति सोधिहालौँ भनेर चाहिँ सोध्नु मन लाग्यो होइन, अरू त्यस्तो चाहिँ केही पनि होइन। म्या कस्तो सुनसान ठाउँ छ, यस्तो ठाउँमा रोक्न पनि डरै लाग्ने क्या। हुन त यहाँ त्यत्रो घरहरू छ, बस्ती छ है, तर नि बाघहरू त अनि डेन्जर बलियो हुन्छ क्या, मान्छेलाई त घिसारेर लैदिन्छ अनि च्याप्प घाँटीमै एट्याक हान्ने फेरि। आजको भ्लग त तपाईँहरूले हेर्दाखेरि त है अलिअलि डर पनि लाग्यो होला है मेरो कुरा सुनेर, बाघको कुराहरू सुनेर। यस्तै हो गाइज नेपाल, अब जनता यस्तो दुःखमा बस्छन् है, अनि नेताहरूलाई अब मोज छ, काहीँ भने पानी पनि आउँदैन, धाराको सुविधा पनि छैन, न किराना पसल, न अब बिजुलीको त्यति झ्याप्पै अब फेसिलिटी बिग्रिहाल्यो भने होइन, पोल त छ, बिजुली लाइन त आउँछ होला स्योर आउनु त, तर पनि अलिक गाह्रै हो नि त। त्यहाँपछि अब भनौँ न हस्पिटलहरू पनि टाढा हुन्छ। यस्तो ठाउँमा अब को आओस् त नि, जब गर्न पनि जागिर गर्न पनि को आओस्, कसले बनाओस् होइन। सो यस्तै हो गाइज। अब नेपालमा गाह्रो छ क्या। नेपालमा किन गाह्रो छ भने मान्छेहरूले चाहिँ आफ्नो देशलाई पनि लुट्न पल्केको छ नि त। जो आए पनि महाकसम लुट्ने खोज्छ, आफै बन्न खोज्छ पहिला, अनि कहाँ हुन्छ, पहिला देश बनाउने गरी आए पो हुन्थ्यो। तर हुन त अब जो आए पनि अब उनीहरूले पनि लगानी गरेरै आएको छ होइन, उनीहरूले पनि खर्च गरेको छ चुनावमा, अब चुनावको पैसा त उठाउनु परिहाल्यो होइन। सो तिनीहरूले पनि अब त्यही अनुसारले पहिला पैसा चाहिँ उठाउने, कमाउने, आफ्नो ब्याङ्क ब्यालेन्स मेन्टेन गर्ने, फेरि अर्को चुनाव जित्नको लागि लड्नको लागि चाहिँ पैसाहरू कलेक्ट गरेर भ्याएपछि बल्ल हो नि त उनीहरूले पनि अब के गर्न खोज्ने आँट्ने होइन। सो त्यस्तै छ क्या। अब पैसाले झ्याप्पै पुगेको मान्छे कोही पनि छैन, पैसा सबैलाई चाहिन्छ, पैसा नभई केही हुँदैन। फेरि पैसा नभई त अब यसरी भ्लग पनि बन्दैन होइन। सो गाइज अब त्यस्तै हो, देखिहाल्नुभयो स्ट्रगल कति छ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँको र हाम्रो कुराहरू फिलिङहरू मिल्यो भने माया देखाइदिनु होला। गएँ है त, सो जानु पर्यो। मैयाले पनि हेऱ्यो, मैले नि हेऱ्यो है। माया थिएन भने फर्केर किन हेऱ्यौ होइन, माया थिएन भने I love you किन भन्यौ, माया थिएन भने नजिक किन आयौ। सो गाइज एक्लै एक्लै रमाउँदैछु, चिल गर्दैछु होइन। गर्मीको मौसम छ, लास्ट अल्छी लागिसक्यो यार। अब त सोझै घर गएर सुत्न पाए नि हुन्थ्यो, निन्द्रा लागिरहेछ क्या, राति राम्रोसँग सुतिँदैन, निन्द्रै पुग्दैन होइन। Bye bye. So guys त्यहाँको अहिलेको फुच्चे बाबु क्या हल्का रमाइलो गरिदिएको। अघि एकछिन त्यो भाइसँग त्यो बाबुसँग क्या मजा भयो क्या गफसफ गर्न होइन। अब त्यस्तै त हो नि, जिस्काइदिनु त हो नि होइन। फुच्चीहरू फेरि क्या जङ्गी जङ्गी मस्की मस्की बोल्छ नि त। सो उनीहरूसँग चाहिँ गफगाफ गर्न चाहिँ मजा हुन्छ क्या। अब हामीसँग नि पहिला अब सिनियर दाईहरू यसरी नै कुराहरू गर्थ्यो होला, अब हामी पनि यस्तै त हो नि होइन। सो एकछिन यहाँ बाइक रोकिदिउँ ल। उहीमा यहाँ त नाङ्गो तार रहेछ त्यहाँ है, त्यस्तो ठाउँमा के बस्नु यार, झिलिल्ल झिलिल्ल सर्ट लागेको भन्दा फेरि सकिएको हो नि त अनि होइन। सो गाइज अब त्यही हो, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। अनि त्यही हो, म कोसिस गर्नेछु अझै राम्रो राम्रो भिडियोजहरू बनाएर अपलोड गर्नुको लागि। सो त्यही हो, जहाँ गए पनि ट्राई नै गर्ने हो। नेपाल यस्तै छ होइन। अनि तपाईँहरू पनि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आरामले बस्नु होला। गर्मी सिजन छ, अलि पानी धेरै पेल्नु होला है, धेरै चिल्लो पिरो नखानु होला होइन। अनि त्यहाँपछि त्यही त हो नि, हेल्थ is wealth भन्छ होइन। म त कामले हिँडेको, तर पनि म त धेरै बतासिएर हिँड्छु। तर यो बाटो बनिसकेपछि दामी बन्छ यार। यहाँ चाहिँ घुम्ती मजाले लिएको कि टर्निङ है। ओए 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 ओए, अब यस्तो बाटोको लागि यो बाइकै होइन त, अनि ल्याएपछि त अनि यस्तो भइहाल्छ नि होइन। सो यस्तो जाँदैछु होइन बाटोमा, अब कोही भेट्यो भने यसो पटाउनु पर्ला होइन। केटीहरू पनि गर्लफ्रेन्डै छैन यार, तिमी मेरो गर्लफ्रेन्ड हुन्छौ र मलाई तिमी कस्तो मन पऱ्यो भनिदिनुपर्छ क्या। कस्तो छातै उडाउने गरी हावा चलेको है भन्नु पऱ्यो, अब जिस्काइदिउँ है। हो बिहे भएको रहेछ है, चिनेनौ? चिनेनौ मैले? हो, तर मैले तिमीलाई चिनेको चाहिँ छैन है, जिस्काइदिएको मात्रै हो। होइन होइन, तर चिने जस्तो लागेर हो कि म बोलेको चाहिँ। ए ए ल ल ल, धन्न धन्न के अरे त्यो के अरे नारायण दाई के भन्दै थियो होइन। अनि त्यहाँपछि उसलाई अब ल म त तपाईँ भनेर बोलेको भन्दै हुन्छ होला है पछि। अब यस्तै हो कि अब बोल्न त मन हुन्छ नि त होइन। उता हालेपछि त बाइक निकाल्नु मिल्दैन गाइस, उता खाल्टो छ है। सो एउटा ओपनिङ भ्लग चाहिँ बनाउनु पर्ला यहाँ है। जोस होइन, ठाउँ चाहिँ बवाल छ क्या, यताको भ्यूहरू होइन दामी छ होइन। जोस मजा मजा हुन्छ कि तपाईँहरूलाई पनि यस्तो यस्तो ठाउँमा आउनुभयो भने, घुम्नुभयो भने होइन। सो त्यही हो, लाइफ भनेको चिल गर्ने हो, जति चिल गर्न पायो नि उति दामी फिल हुन्छ होइन। हेर्नु न क्या दामी छ है भ्यू है, यस्तो बवाल छ कि ठाउँ, मलाई त्यही भएर मन पऱ्यो यो ठाउँ है। एक्लै एक्लै रमाउन सिक्नुपर्छ है गाई चाहिँ, सधैँभरि सबैजना तपाईँहरूको साथमा हुँदैन नि त होइन। सो त्यही हो, लाइफलाई तपाईँहरूले जति मजा तरिकाले जिउन सक्नुभयो नि होइन, त्यति तपाईँहरूलाई चाहिँ पछि फ्युचरमा चाहिँ होइन आनन्द फिल हुन्छ कि ए मैले त जिन्दगीलाई यस्तो मिठो तरिकाले बाँचेको रहेछु भनेर त्यस्तो फिल हुन्छ नि त। सो त्यही हो, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन प्लिज कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूको सानो सानो कमेन्ट हुन्छ नि, तिनीहरूले मलाई कस्तो पोजिटिभ भाइब्स दिन्छ कि लाइक होइन कोहीले त मेरो भिडियो हेर्दैछ, मलाई राम्रो जोस मन पराइरहेको छ होइन, त्यस्तो हेरेर झन् अझै भिडियोजहरू बनाउनु मन हुन्छ क्या। होइन। अनि त्यही हो, जति अब चाहिँ च्यानलमा भ्युजहरू आउँछ होइन, जुनसुकै मोटो भ्लगरलाई पनि त्यही हो क्या गाइज है। अब जति तपाईँहरूको च्यानलमा भ्युजहरू आउँछ होइन, मजा आउँछ क्या, अझै भिडियोहरू बनाउनु मन लाग्छ होइन। लाइक च्यानल ग्रो भइरहेको देखिरहेको हुन्छ नि त हामीले, अनि त्यो ग्रो भएको देखेर चाहिँ झन् दामी मजा आउँछ क्या, अझै केही गरौँ, अझै राम्रो राम्रो कन्टेन्ट दिउँ होइन, अनि के गरौँ जसले गर्दा अझै तपाईँहरूलाई अझै खुसी मिलोस् होइन, दामी ठाउँहरू तपाईँहरूले पनि देख्न पाओस् होइन, हामीले नि रमाउन पाओस्, त्यस्तो फिल हुन्छ कि हामीलाई। सो त्यही हो, अब यस्तै यस्तै गर्दै हिँडिन्छ होइन, अब जे गर्दा आफूलाई मजा हुन्छ आखिर गर्ने त त्यही हो नि त होइन। अनि त्यही हो, अलवेज राइड सेफ। अब म यसरी यसरी चाहिँ नचलाउनु होला होइन, एक्सिडेन्ट हुनसक्छ। कपाल मिलाउँदै हुनुहुन्थ्यो कि एउटा आमाले आफ्नो छोरीको होइन। सो त्यही हो, यस्तै छ गाइज, यस्तै छ। जति अनौठो अनौठो सर्टहरू लिन सक्यो होइन त्यति मजा हुन्छ नि त। हात गलिसक्यो है गल्न चाहिँ, तर पनि केही छैन होइन। भ्लग के लिए साला कुछ भी गरेका भने यस्तै भइरहेको क्या जिन्दगी। सो तल चाहिँ एउटा भलिबल कोर्ट पनि छ, अस्ति त म आएको छ भलिबलको नाम पनि भन्नु नजाने क्या। सो गाइज अब अर्को भ्यूमा चाहिँ हामी भ्लग गर्छौँ, सो किप अन वाचिङ है। अनि त्यही हो, लट्स अफ लभ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।